साहरुख खान बलिउडमा मात्र नभएर विश्वभर एउटा ब्रान्ड बनिसकेको नाम। एउटा सामान्य परिवारबाट बलिउडको बादशाह बन्नु साहरुखका लागि चुनौतीपूर्ण र सपनाको काम थियो। तर आज एक गरिब परिवारको छोरो बलिउडको बादशाह र विश्वको सबैभन्दा ठूलो र चर्चित नायक बनेको छ। साहरुख खानले आफ्नो करियर नेगेटिभ भूमिकाबाट सुरु गरेका थिए। दिवानादेखि बाजीगर, डर, अन्जाममा साहरुख पूर्ण रूपमा नेगेटिभ भूमिकामा देखा परे। साहरुखको यो इमेजले यसरी काम गर्यो कि आज पनि दर्शक उनका यही फिल्मका संवाद सम्झन्छन्। उनै साहरुख पछि बलिउडमा रोमान्टिक हिरोको रूपमा उदाए। साहरुखलाई रोमान्सका बादशाह भनेर विश्वभर चिनिन्छ। तर उनै साहरुख फेरि चलचित्र रइसबाट नेगेटिभ भूमिकामा देखिँदैछन्। रइस चलचित्रमा गुजराती डनको भूमिकामा देखिन लागेका साहरुखलाई दर्शकले बेग्र प्रतीक्षा गरिरहेका छन्। रइस बनेको वर्ष दिन बढी भयो। यही वर्षमा ईदमा आउने भनिएको यो चलचित्र अब सन् 2017 को जनवरी 26बाट रिलिज हुँदैछ। चलचित्रको फर्स्ट लुक रिलिज गरिएको छ। अपना टाइम सुरु भन्ने मूल थिममा सार्वजनिक भएको पोस्टरमा साहरुख बादशाह लुकमा देखिएका छन्। चलचित्रको ट्रेलर डिसेम्बर 7मा रिलिज हुँदैछ। यो चलचित्रमा साहरुख यस अगाडिका सबै इमेज मेटिने र नयाँ साहरुख भएर उदाउने दावी यसका निर्देशक राहुल ढोलाकियाको छ। छैन त रोमान्टिक हिरोको नेगेटिभ अवतार? तपाईँ भने साहरुखको यो चलचित्रको ट्रेलर प्रतीक्षा गर्दै गर्नुहोला।